एकदमै राम्रो।
यो फिल्ममा मैले हजुरलाई मिस गरेँ दाइ।
ए हो,
हजुर पनि केही क्यारेक्टर भइदिए भए झन् बेटर हुन्थ्यो कि।
हो र,
एकदमै राम्रो छ।
के कुरा राम्रो लाग्यो दाइ?
जुन हाम्रो त्यो लिम्बू भाषा, संस्कृति, कल्चर अनि कथावस्तुहरू छ,
मुभी जारी टु राम्रो छ है, सबैजनाले हेरिदिनु होला।
के राम्रो लाग्यो दाइ?
के अरे हामी सिकेर आएको छौँ सारिक नुबाबा। यो भनेको लिम्बू भाषामा अति मिठो अति राम्रो सारिक नुबाबा। म उपेन्द्र दाईको स्टोरी टेलिङ, जारीको जुन पेस र स्टोरी टेलिङको एकदमै ठुलो फ्यान हो। मैले दोहोऱ्याएर फिल्म हेरेको थिएँ जारी वान, जारी वान नै भनौँ। सो जारी टूमा पनि त्यही सरलता, त्यही सुन्दरता, मनलाई आनन्दित तुल्याउने।
वान जति सक्सेसफुल भएको थियो, टू त्योभन्दा 100 टाइम्स मोर सक्सेसफुल होस् भन्ने चाहिँ मेरो एउटा आशीर्वाद चाहिँ लाग्छ।
ह्युमर छ, रोदन छ होइन, कति ठाउँमा तपाईँलाई आँसु आउँछ, कति ठाउँमा एकदमै हाँस्न मन लाग्छ, कति ठाउँमा यस्तो मजाको ड्रामा क्रिएट गरिदिनु भएको छ।
जारी एक भन्दा पनि राम्रो लाग्यो मलाई।
सिन बाई सिन हेरिरहँदाखेरि अझ फ्रेम बाई फ्रेम हेऱ्यो त्योभन्दा अझै बेटर काम गर्नु सकिन्थ्यो भन्ने चाहिँ लागि नै रहने हो।
दर्शक भएर ठ्याक्कै भन्दा त यस्तो हुन्छ क्या, अब कलाकार भएर अभिनय गरेर आएको हुन्छौँ, हामीले धेरै कुरा उहाँ गरेको हुन्छौँ, त्यो कुराहरू आज सिधै हेरिरहँदा चाहिँ दर्शक भन्दा पनि दुइटा मिक्स हुन्छ क्या दिमाग हाम्रो। प्योर दर्शक भएर किन हेर्न पाउँदैन रहेछौँ भने हामीले उहाँ गरेको सब भिजुअल हामीसँग अर्कै भिजुअल हुन्छ, केही चिज हुन्छ, केही कहाँ पुग्छ।
राम्रो छ। वान पनि मलाई टू मन पर्यो, सबैले आएर हेर्नु।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म सर?
एकदम गजब छ, गजब।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? को राम्रो लाग्यो? कस्तो लाग्यो दाइ फिल्म? कस्तो लाग्यो फिल्म?
कस्तो लाग्नु बहिनी भन्नु त? दामी लाग्यो।
हजुर राम्रो लाग्यो।
राम्रो राम्रो।
कस्तो लाग्यो फिल्म?
कसरीले बनायो फिल्म नराम्रो हुने
दाइ कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो।
यो फिल्ममा मैले हजुरलाई मिस गरेँ दाइ।
ए हो,
हजुर पनि केही क्यारेक्टर भइदिए भए झन् बेटर हुन्थ्यो कि।
हो र। अब त्यो त अब त्यति मलाई चाहिँ यत्तिकै पनि मैले आफूलाई मिस गरिनँ, मलाई साँच्चै नै राम्रो लाग्यो एकदमै। हरेक कलाकारहरूको उत्कृष्ट काम होइन, सबै कुरा राम्रो लाग्यो।
Thank you दाइ। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? एकदम राम्रो। दिदी यता आउनु न, कता भागेको हजुर? दिदी यता आउनु न। कस्तो लाग्यो फिल्म?
यो त मेरो फिल्मको राम्रो छ नि।
ए कस्तो लाग्यो फिल्म? राम्रो। हस्, thank you. कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? ए भाइ कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ।
के कुरा राम्रो लाग्यो दाइ?
जुन हाम्रो त्यो लिम्बू भाषा, संस्कृति, कल्चर अनि कथावस्तुहरू छ, अनि त्यो चिजहरू एकदमै राम्रो छ। हस् हस्, धन्यवाद।
कस्तो लाग्यो फिल्म हजुरलाई?
मुभी जारी टु राम्रो छ है, सबैजनाले हेरिदिनु होला।
के राम्रो लाग्यो दाइ?
मुभी राम्रो लाग्यो।
हजुर जारी 2 हेर्नको लागि अस्ट्रेलियाबाट आउनु भएको हो?
हो
स्पेसल जारीको लागि के कुरा मन पर्यो दाइ?
हो।
के कुराले छोयो? लिम्बू संस्कृति कस्तो लाग्यो?
मलाई चाहिँ के कुराले छोयो भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि नेपाल जुन अवस्थामा थियो, द्वन्द्व थियो र त्यो द्वन्द्वले नेपाली लोक संस्कृतिलाई कसरी प्रभाव पार्यो, घर घरसम्म कसरी त्यो ब्लेन्ड भयो भनेर कल्चर, द्वन्द्व र अहिलेको युवा पुस्ताले त्यो बेलाको नेपाल कसरी हेर्न सक्छ भनेर जुन ब्लेन्ड गरिएको छ, यो चाहिँ असाध्यै ब्युटिफुल्ली प्रेजेन्ट गराएर रहेछ। त्यही भएर म चाहिँ अब हामीले त अलिकति द्वन्द्व पनि देख्यौँ, तर अहिलेको जेनजीहरूले चाहिँ त्यो बेलाको द्वन्द्व, त्यसले पारेको प्रभावको बारेमा त्यति थाहा छैन होला। त्यसैले यो मुभी हेऱ्यो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ।
आफूले भोगेको लाइफसँग कति रिलेटेड भयो दाइ?
एकदमै धेरै। जस्तो काठमाडौँमा म पढ्थेँ, मेरो घर तनहुँ, बाटोमा जाने आउने बेलामा यति ठाउँमा चेकिङ हुन्थ्यो, गाउँमा जाँदा पनि बेलुका बेलुका बम पड्केको, आर्मी माओवादीको कुरा एकदमै धेरै सुनिन्थ्यो। त्यसले हाम्रो जीवनयापनमै धेरै प्रभाव पर्थ्यो र त्यो पर्दामा चाहिँ त्यही ठ्याक्कै रिफ्लेक्ट, तर अलिक फरक शैलीमा चाहिँ आफूलाई एकदमै रिलेट गर्न सकिन्छ।
नेपालमा आएर नेपालको हलमा फिल्म हेर्नको लागि कति मिस गरिरहनु भएको थियो दाइ? कति मिस हुन्थ्यो?
एकदमै धेरै, एकदमै धेरै। म एभ्री टाइम चाहिँ नेपाल आउँदाखेरि नेपाली मुभी हेर्छु र अस्ट्रेलियामा पनि म एकदमै धेरै नेपाली मुभी हेर्छु। र यसपालि फर्स्ट टाइम चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डको सबैजसो हलहरूमा चाहिँ बक्स अफिस रिलिज भएको थियो, 5वटा मुभी दसैँ र तिहारको, त्यो हिस्टोरिकल मोमेन्ट हो। र त्यो त्यहाँ मुभी हेर्न नपाए पनि मैले नेपाल आएको बेलामा हेर्न पाएँ, एकदमै खुसी लाग्छ।
दाइ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ जारी 2 लिएर?
म जारी दुईलाई मात्रै होइन कि सबै नेपाली मुभीलाई के भन्छु भन्दाखेरि यो हाम्रो प्राइडको कुरा पनि हो। नेपाली मुभी इन्डस्ट्रीमा कुनै मुभी राम्रो होला, कुनै नराम्रो होला, तर त्यसमा लाखौँ करोडौँ रुपियाँ परेको हुन्छ, सयौँ कलाकारले मेहनत गरेको हुन्छ, ब्याकग्राउन्डमा त्यत्तिकै धेरै मान्छेले काम गरेको हुन्छ, एउटा इन्डस्ट्री हो। त्यसैले यो हाम्रो इन्डस्ट्री हो। या कसले मुभी बनाइरहेछ, कसले पैसा हालिरहेछ, को पर्दामा छ भन्ने भन्दा पनि यो नेपालीको मुभी हो। सकभर बिना कुनै बाइस तपाईँले हलसम्म गएर मुभी हेरिदिनु भयो भने, हामी सबैले हेरिदियो भने भोलि प्रड्युसरहरूलाई पनि डिरेक्टरहरूलाई पनि राम्रो मुभी बनाउने च्यालेन्ज हुन्छ, हौसला बढ्छ। So keep watching Nepali movie.
हस्, thank you दाइ।
Thank you.
के अरे हामी सिकेर आएको छौँ सारिक नुबाबा। यो भनेको लिम्बू भाषामा अति मिठो, अति राम्रो, सारिक नुबाबा।
एकदम राम्रो छ।
के कुरा मन पर्यो?
स्पेसली त अब लिम्बू कल्चर जुन होइन, हामी अलिकति अनभिज्ञ, म चाहिँ होइन, ऊ चाहिँ होइन होला, मैले फेरि जारी वान पनि हेरेको थिइनँ होइन। अनि यो हेर्दाखेरि चाहिँ अब मलाई एकदम डिफ्रेन्ट जोनमा पुगेँ कि म चाहिँ होइन। अनि यो गाउँघरको त्यो परम्पराहरू जुनहरू हुन्छ, अनि त्यसपछि फेरि यो माओवादीको पहिलाको त्यो ऊहरू त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अर्कै ठाउँमा होइन पुगे जस्तो भयो। अनि तर कल्चरसँग इन्ट्रोड्युस गराएको छ, अनि कलाकारहरूले त्यत्तिकै राम्रो काम गर्नुभएको छ होइन, दयाजी अनि मिरुनाजी, अनि अब उहाँ दिपेन्द्रजीले एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। प्रिमियरमा आउनु पाएँ होइन, त्यसको लागि पनि उहाँ टिमलाई धेरै धेरै धन्यवाद, मलाई इन्भाइट गरिदिनु भयो। प्लस फिल्म एकदम राम्रो छ, हेरिदिनु होला, किनभने हामीले आफ्नो यो कल्चरको जुन विषयमा भएको चलचित्रहरू पनि अझ दर्शकले हेर्दाखेरि होइन, अब हामीलाई कल्चरलाई पनि सपोर्ट हुन्छ। हामी चाहिँ कस्तो भनेदेखि भाषा, कल्चर, संस्कृति जुन रह्यो भने मात्र हामी रहन्छौँ, हाम्रो आइडेन्टिटी भनेकै त्यही हो। त्यसले गर्दा चाहिँ फिल्महरू हेरिदिनु होला। अल the best भन्न चाहन्छु टिमलाई। It's very nice movie.
परान राम्रो कि जारी?
हजुर, त्यसरी कम्पेयर चाहिँ गर्न मिल्दैन होइन, परानको कथावस्तु अर्कै छ होइन एकदम, अनि अब जारीको पनि कथावस्तु अर्कै छ, हजुर दुईटालाई कम्पेयर चाहिँ गर्न मिल्दैन।
परान राम्रो कि जारी? दिदी, दिदी हजुरलाई के कुराले छोयो, के कुरा मन पर्यो, के कुरा रिलेट भयो हजुरलाई?
म उपेन्द्र दाईको स्टोरी टेलिङ, जारीको जुन पेस र स्टोरी टेलिङको एकदमै ठुलो फ्यान हो। मैले दोहोऱ्याएर फिल्म हेरेको थिएँ जारी वान नै भनौँ। सो जारी टूमा पनि त्यही सरलता, त्यही सुन्दरता, मनलाई आनन्दित तुल्याउने लामो ब्युटिफुल्ली क्राफ्ट गरेको सिन्सहरू छ होइन। सङ अफ च्याब्रुङ भनेर सकेपछि तपाईँले धेरै त्यससँग सम्बन्धित चिजहरू पाउनुहुन्छ। सँगसँगै सेकेन्ड हाफमा कन्फ्लिक्ट पनि छ, एक्टर्सहरूको यति राम्रो पर्फर्मेन्स छ, दया दाई, मिरुना दी, रिचा दी हुनुहुन्छ, अन्य अरू कलाकारहरूले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। सो अब भोलिबाट प्रदर्शनमा आउने चलचित्रलाई हामी शुभकामना दिन चाहन्छौँ, मेरो तर्फबाट पनि अनि परानको तर्फबाट पनि।
दिदी कति रिलेट भयो माओवादीको यो द्वन्द्व हजुरले भोग्नु भएको थियो कि थिएन? त्यस्तो जुन त्यहाँनिर देखाइयो नि त्यस्तो कुरा हजुरको लाइफसँग रिलेट कति भएको थियो, कति भोग्नु भएको थियो?
अब त्यो चिजहरू अहिले ट्रेलरमा खुलाइएको छैन, त्यसलाई सायद मेकर्सहरूले अझै पनि भोलिको लागि दर्शकहरूको लागि फ्रेस राख्नु भएको छ। तर अब तपाईँले सोधिहाल्नुभयो, अब त्यत्रो ठुलो जनआन्दोलन भएको, सिभिल वार भएको, त्यसले हाम्रो जेनेरेसन, हाम्रो माथिको जेनेरेसनले त नभोगेको, नजानेको, नसुनेको सायदै कुनै कथा होला। त्यति बेला हामी स्कुल रन गर्थ्यौँ अनि त्यति बेला हामीले पनि भोगेका विभिन्न यस्ता त्योसँग रिलेटेड कथाहरू छ। त्यो कति चिजहरू चाहिँ त्यो डरहरू, कति चिजहरू चाहिँ रिलेटेबल फिल भयो
माओवादीले तपाईँलाई के हानि पुर्यायो त?
होइन। स्पेसिफिकली त्यो समयमा हर कोही एउटा फियरमा बाँचेको थियो, कसको तर्फबाट भन्दा पनि त्यो मोमेन्ट नै एकदम फियरफुल थियो, त्यसरी लिनुपर्छ। सो त्यो समय कटेर गयो, त्यत्रो 10 वर्ष लामो जनयुद्धमा हामीले कति चिज गुमायौँ, कति डरमा बाँच्यौँ, एउटा जेनेरेसनले पढाइबाट वञ्चित हुन पर्यो, देश नै एक हिसाबले अलिकति लेट ब्याक पछाडि भयो, कतिजनाले विदेश यात्रा रोज्नु भयो होइन, विविध बाध्यतामा पर्नु भएको थियो त्यो बेला। सो त्यस्तो खालको समय फेरि हाम्रो देशले कहिले पनि नभोगोस्।
हजुरले चाहिँ माओवादीको यो समय भोग्नु भएको थियो कि थिएन, यो जस्तो फिल्ममा देखाएको जस्तो?
त्यस्तो अब त्यो एक्ज्याक्टली त्यही सिनेरियोमा जुन फिल्ममा दर्शाइएको छ त्यो सिनेरियोमा चाहिँ बसेर भोगिएन, तर पनि त्यसको इफेक्ट त अवश्य नै परिहाल्छ नि। यो द्वन्द्वकालको त्यही समय नै भयो नैतिर नै हो, यति धेरै अशान्ति थियो देशमा, त्यति नै बेला म विदेश गएको हो।
जसले यो फिल्म हेर्नु भएको छैन अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो फिल्म लाग्नेवाला छ या कहिलेबाट या के हो होइन, के भन्न चाहनुहुन्छ? अब फिल्म अब हेर्नको लागि दर्शकहरूलाई आह्वान के कसरी गर्न चाहनुहुन्छ?
अब होइन, जति धेरै इन्टरटेनमेन्टको मुभीहरू आयो दर्शकहरूले हेरिदिनु भयो भनेदेखि फिल्मलाई पनि राम्रो हुन्छ होइन। अनि डेफिनेटली हाम्रो दर्शकहरूको टेस्ट हरेक फिल्मको छुट्टै छुट्टै टेस्ट हुन्छ। जस्तो हामीले खाना खाँदाखेरि पनि त हरेक तरकारीको टेस्ट छुट्टै हुन्छ नि त, त्यस्तै नै भनेको जस्तो फिल्मको हरेक फिल्मको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही भएर दर्शकहरूलाई चाहिँ आउनुहोस्, चलचित्र हेर्नुहोस्, डिफ्रेन्ट किसिमको एउटा टेस्ट लिनुहोस्, त्यही नै भन्न चाहन्छु।
दिदी हजुर
होइन, माहौल बनेको छ अहिले होइन। परानले पनि एकदम राम्रो दर्शकहरूको साथ पाइरहेको बेलामा एउटा चलचित्र चलेको बेलामा अर्को चलचित्र पनि राम्रो आइदिँदाखेरि त्यसले झनै अब दर्शकहरूको उल्लेखीय उपस्थिति चाहिँ सिनेमा हलहरूमा हुनेछ। अब चाडबाडभन्दा कम हुँदैन होला जस्तो लाग्छ मलाई आउने विक।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो?
मलाई हेर्नुभयो कि उहाँलाई हेर्नु?
हजुरलाई हजुर
ए के राम्रो लाग्यो? सबैजनाले जे जे उहाँहरूको काम थियो त्यो सबैजनाले 110% दिनुभएको छ, त्यो देखिन्छ। चाहे त्यो पर्फर्मेन्स वाइज होस्, चाहे त्यो टेक्निकल वाइज होस्, सबै चिजमा चाहिँ तपाईँको जेन्युन एफर्ट मिलेको छ। र अनि यो फिल्म 1 जति सक्सेसफुल भएको थियो, 2 त्योभन्दा 100 टाइम्स मोर सक्सेसफुल होस् भन्ने चाहिँ मेरो एउटा आशीर्वाद चाहिँ लागोस् भन्छु।
मलाई धेरै कुराहरू मन पऱ्यो भनौँ न। अब यसको म्युजिकदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर राइटिङ अफकोर्स होइन, टपमा छ राइटिङ। हरेक क्यारेक्टरहरूको एउटा ब्याक स्टोरी छ, क्यारेक्टरहरूको त्यत्तिकै आएका छैनन् होइन। अनि अभिनय सबैजनाको उत्तिकै राम्रो। मिरुना, my God, every other मुभीमा कहिले डिसपोइन्ट गर्नुहुन्न कि उहाँले चाहिँ। उहाँ फ्रेममा आउँदाखेरि चाहिँ धपक्कै बल्ने कि फ्रेम पनि होइन। दया दाईको त के कुरा गर्नु, रिचा is so good, विजय, सबैजना आर्टिस्टहरू एकदमै राम्रो छ पर्फर्मेन्स नै। कल्चरलाई हाम्रो रुटेड फिल्म हो नि त यो, एकदमै त्यो छ। वानमा जुन किसिमको मिठास थियो यसमा पनि त्यही किसिमको मिठास।
त यो माओवादीको द्वन्द्व हजुरले हजुरको लाइफमा भोग्नु भयो कि भएन? जस्तो देखाइएको छ नि त्यस्तो हजुरको लाइफमा के रिलेट भयो कि भएन?
कथावस्तु खोल्नु भएको हो कि
होइन, जस्तो माओवादीको द्वन्द्व चाहिँ हजुरको लाइफसँग रिलेट भयो कि भएन?
त्यो I think सबै नेपाली मान्छेको लाइफमा रिलेट हुन जान्छ त्यो। म त्यति पनि कान्छु छुइनँ, थिएँ त्यो बेलामा, अलिअलि मैले सुन्नु पनि पाएँ, हेर्नु पनि पाएँ। तर यो कथामा जसरी देखाउनु भएको छ त्यसरी चाहिँ भएको थिएन भन्छु म चाहिँ। तर कसरी भएको थियो, के देखाएको छ, म पनि त्यो खोलाउन चाहदिनँ। मान्छेहरूलाई आएर हेरिदिनुहोस्, जान्नुहोस् भन्ने चाहिँ म चाहन्छु।
दाइ हजुरको चाहिँ के त्यस्तो?
म त अब हुर्किँदै गर्दाखेरि एकदमै त्यसको त्यो जब पिकमा थियो होइन, माओइस्टको इन्सर्जेन्सी भनौँ न, त्यो टाइममा चाहिँ त्यसलाई पार गरेर आएको होइन, त्यो डरहरू सानो सानो जे पनि कुराहरू छ होइन, त्यो देखाउँदाखेरि साइकोलोजिकली एउटा त्यो टाइममा पुर्याउँछ। तर के चाहिँ हो भन्दा माओवादीको त्यो उसको कथा होइन कि यो चाहिँ मलाई मन परेको पनि त्यही हो कि ब्याकड्रपमा त्यो छ होइन, तर यो चाहिँ अरू पात्रहरूको त्यो समयमा बाँचिरहेका अरू पात्रहरूले त्यो समयलाई कसरी बाँचे त, त्यसले के के कुराहरू चाहिँ भनौँ न असर पार्यो भन्ने कुरा हो, कथा हो। त्यही भएर सबभन्दा राम्रो नै त्यही लागेको मलाई। एकदम ठुलो पारेर त्यसलाई देखाएको छैन, ब्याकड्रपमा छ त्यसको चाहिँ टेन्सन, तर पात्रहरूले चाहिँ कसरी त्यो समय त्यो च्यालेन्जलाई टाइमलाई चाहिँ नेभिगेट गर्यो भन्ने कुरा हो। एकदमै राम्रो लाग्यो।
र यहाँ श्रीमान श्रीमतीको झगडा पनि केही केही थोरै रूपमा प्रस्तुत गरिएको छ, तर अलिकति फरक ढङ्गले प्रस्तुत गरियो होला। र हजुरको चाहिँ लाइफमा यो झगडा चाहिँ कति रिलेट भयो, यो झगडा कस्तो खालको भयो? यहाँ त फरक झगडा छ नि त।
एकदमै अब त्यो सटल तरिकाले भन्यो नि, सानो सानो कुराहरूमा त्यही त हो नि, हामी दुवैजना नै विवाहित मान्छे, हाम्रो पनि बेला बेलामा I don't know about you guys, but मेरो कहिले काहीँ परिरहेको हुन्छ, त्यस्तो धेरै चाहिँ पर्दैन। तर त्यही नै हो, अब श्रीमान श्रीमती त्यो रिलेसनसिप नै त्यही हो, त्यहीले हामी सिक्दै जान्छौँ, परिपक्व हुँदै जान्छौँ होइन। एकदमै मिठास छ त्यो झगडामा पनि होइन। लास्टमा चाहिँ एउटा ठाउँमा पुग्छ त्यो होइन, त्यसको लागि चाहिँ अडियन्सलाई नै अब त्यो हेर्नै पर्छ अभियसली चाहिँ होइन। सो छुन्छ कि अन्त्यमा गएर चाहिँ त्यसले एकदमै छुन्छ।
दाइ हजुरको चाहिँ श्रीमतीसँग कतिको झगडा पर्छ दाइ, के के कुरामा झगडा?
के को कुरामा चाहिँ म खुलाउन चाहदिनँ। झगडा नपर्ने त कसैको पनि नहोला, पर्छ। उहाँले भन्नुभयो जस्तै त्यो त्यसैमा म थप्छु मात्रै, मायामै हुन्छ झगडा, झगडा नगरी माया पनि बढ्दैन। सो हुन्छ, नहुने त भन्दै भन्दैन।
एकदमै पोएटिक, एकदमै सिनेमामा त्यो कविताको झल्को आउँछ उपेन्द्र दाईको फिल्म।
मैले चाहिँ भरपुर इन्जोय गरेँ। हाङमाको कथा हो यो, तपाईँहरूले देखिहाल्नुभयो हाङमाको। अब त्यो कारणले गर्दाखेरि फिमेल सेन्ट्रिक फिल्म कमै हेर्न पाइन्छ नेपाली चलचित्र क्षेत्रमा होइन। सो त्यो भन्दै गर्दा चाहिँ एकदमै मन पर्यो मलाई। त्यसमा ह्युमर छ, रोदन छ होइन, कति ठाउँमा तपाईँलाई आँसु आउँछ, कति ठाउँमा एकदमै हाँस्न मन लाग्छ, कति ठाउँमा यस्तो मजाको ड्रामा क्रिएट गरिदिनु भएको छ, मलाई चाहिँ मन पर्यो।
दिदी, यहाँ श्रीमान श्रीमतीको झगडा पनि अलिकति केही फरक तरिकाले देखाइएको छ भनौँ न, हजुरको चाहिँ श्रीमानसँग कतिको झगडा पर्छ?
अलिअलि त यस्तो यस्तो परिहाल्छ, मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन्छ, त्यो त नर्मल कुरा हो। तर यसमा कस्तो मिठो गरी सानो कुराले कति ठुलो बनाउँछ होइन, एकअर्काको सम्बन्धलाई कसरी अगाडि बढाउने, के कुरामा मिसअन्डरस्ट्यान्डिङहरूलाई कसरी सुल्झाउँदै लाने भन्ने चिज कस्तो मिठोसँग देखाउनु भएको छ।
कहिलेकाहीँ श्रीमान श्रीमतीको हानाहान परेको छ कि छैन?
त्यस्तो कहिले पनि हुँदैन।
अरू चाहिँ अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, भोलिदेखि हामी थिएटर्समा छौँ, सिनेमा रिलिज हुँदैछ, आउनुहोस् हेर्नुहोस्। जारीलाई धेरै माया दिनुभएको थियो, जारी दुईलाई पनि त्यसै गरी माया दिनुहोस्।
आज हामीसँग चाहिँ परान फिल्मको माइलो छोरा हुनुहुन्छ, जारी फिल्म हेर्न आउनु भएको छ। कस्तो लाग्यो हजुरलाई जारी फिल्म?
जारी राम्रो छ, उपेन्द्र दाई राम्रो लेखक पनि हो, सँगसँगै राम्रो निर्देशक पनि हो भनेर इस्टाब्लिस गरिसक्नु भएको छ आफूलाई। राम्रो छ जारी, एकभन्दा पनि राम्रो लाग्यो मलाई। जारीमा रहेका कमी कमजोरीहरू दुईमा दोहोरिएनछन्, दुईमा अझै गहन भएर प्रस्तुत भएछ जारी। अनि यो चाहिँ उपेन्द्र दाईको कवितै जस्तो लाग्यो मलाई।
यो फिल्ममा श्रीमान श्रीमतीको फाइट देखाइएको छ कि दाइ, हजुरको कति फाइट पर्छ श्रीमतीसँग?
अलिअलि श्रीमान श्रीमती बिच नोकझोक भएन भने त माया बढ्दैन भन्छन् होइन। उपेन्द्र दाई त्यो खालको प्रेम प्रस्तुत गर्न चाहिँ माहिर हुनुहुन्छ। जारीमा पनि त्यही मिठो लागेको हो, यसमा पनि त्यसका बावजुद जनयुद्ध जोडिएको रहेछ, झन् मिठो। र अहिलेको टाइम फ्रेमबाट हेर्दा त मिठो पोलिटिकल सटायर जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर, यो जनयुद्धको घटना हजुरको लाइफसँग कतिको रिलेट भयो दाइ?
एकदमै एकदमै धेरै। कहिलेकाहीँ त्यो परिवर्तन हुनुपर्छ भनेर हिँडेको मान्छे थिएँ, कहिले त्यो डरले भागेको मान्छे थिएँ। मैले त पात्रहरूमा आफैलाई नै भेटाइरहेको थिएँ।
अब दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जारी दुई एकचोटि भोलिदेखि सिनेमाघरमा छ, आफ्नो पाएक पर्ने नजिकको सिनेमाघरमा गएर हेरिदिनुहोस्। सँगसँगै परान हेर्नु भएको छैन भने त्यो पनि नछुटाउनु होला।
दाइ, जारी राम्रो कि परान राम्रो?
यो चाहिँ दर्शकले प्रतिक्रिया दिनुहुन्छ या तपाईँहरूले यसको प्रतिक्रिया दिनुहुन्छ, तर मेरा लागि चाहिँ दुइटै हाम्रा सन्तान हुन्, हेरिदिनुहोस्, दुइटैलाई उत्तिकै माया गरिदिनुहोस्, रेखदेख गरिदिनुहोस् भन्छु।
स्वागत छ हजुरहरूलाई। हजुरहरूलाई आफ्नै फिल्म कस्तो लाग्यो?
हामीलाई त आफ्नो काम अनेस्ट भएर हेर्दाखेरि धेरै ठाउँमा डर लागिरहन्छ। अनि अहिले हामीलाई यस्तो लाग्यो भनेर हामीले सोचिसकेको छैनौँ। यसो हेरिरहँदाखेरि हामीलाई निकै तानिरह्यो भनेपछि ओभरअल सिनेमा चाहिँ राम्रै छ कि भन्ने लागेको छ। तर हाम्रो काम चाहिँ कस्तो रह्यो भन्दाखेरि चाहिँ सिन बाई सिन हेरिरहँदाखेरि अझ फ्रेम बाई फ्रेम हेऱ्यो त्योभन्दा अझै बेटर काम गर्न सकिन्थ्यो भन्ने चाहिँ लागि नै रहने हो, त्यही मात्रै रहेछ, बाँकी त थाहा छैन के छ।
हजुरलाई
हजुर, त्यस्तै हो, डर लागिरहेछ अलिकति, किनकि हामी त्यहाँबाट निस्किन बित्तिकै कसैको रिभ्यू नसुनिकन एकैचोटि हामी नै भनिरहेछौँ कि। सो मलाई चाहिँ अरूले कस्तो लाग्यो भनेर सुन्न मन छ अलि बढी। अनि दाइले भन्नुभयो जस्तै जहिले पनि आफूलाई हेर्दाखेरि एकदमै क्रिटिसिजम तरिकाले हेरिन्छ होइन। अनि यहाँ चाहिँ यस्तो भएछ, यहाँ के गरेछु मैले, कसरी बोलेछु के, त्यस्तै कुराहरू चाहिँ धेरै इभ्यालुएट भइरहेको थियो। तर एज अ अडियन्स बसेर हेर्दाखेरि ओभरअल मलाई चाहिँ एकदमै कविता जस्तै एउटा लयमा बगेको होइन, एकदमै मिठो मुभी बनेको छ जस्तो लागेको छ। जति हामीले हार्डवर्क गरेको थियो सेटमा, त्यो चाहिँ रिजल्ट वाइज अडियन्सलाई अवश्य पनि मनपर्छ जस्तो लागेको छ।
त्यही दर्शक भएर हेर्दा हजुरलाई कस्तो लाग्यो?
दर्शक भएर ठ्याक्कै भन्दा त यस्तो हुन्छ क्या, अब कलाकार भएर अभिनय गरेर आएको हुन्छौँ, हामीलाई धेरै कुरा उहाँ गरेको हुन्छौँ, त्यो कुराहरू आज सिधै हेरिरहँदा चाहिँ दर्शक भन्दा पनि दुइटा मिक्स हुन्छ क्या दिमाग हाम्रो। प्योर दर्शक भएर किन हेर्न पाउँदैन रहेछौँ भने हामीले उहाँ गरेको सब भिजुअल हामीसँग अर्कै भिजुअल हुन्छ, केही केही चिज हुन्छ, केही कहाँ पुग्छ। तर पनि त्यो हेरे ओभरअल हेर्दा सिनेमाको जुन प्याटर्न छ, जारीले पहिलो बोकेको प्याटर्न एउटा बेस लाइनमा कुद्छ, जारीको लाइनमा त्यो लाइन छोडेको छैन। अनि मलाई हेर्दा सरर भयो, किनकि स्पिड कट गरेर हेरेर हुन्छ नि त सिनेमाहरू, छिटो छिटो त्यो गइरहेको अवस्था हेरिरहँदाखेरि चाहिँ स्लो प्याटर्नमा मस्तसँग कथा बगिरहेको अवस्था चाहिँ मलाई लाग्यो। आजलाई त्यति भने किनकि मैले दाइ अघि मिरुनाले भने जस्तो दाइले भने जस्तो रिभ्यू लिन पाएको छुइनँ, अनि आफूले डाइरेक्ट बोल्दाखेरि चाहिँ म आफै पनि एकछिन सोचिरहेको छु कि दिमागले, त्यही भएर चाहिँ
र यहाँ चाहिँ हेर्ने मान्छेहरू चाहिँ अघि मैले के भनेको सुन्यो भने दर्शकहरूले यो त जारीको ट्रेलर मात्रै हो होइन, अझै जारी आउनै बाँकी छ भन्ने कुरा गरिरहनु भएको थियो। के हो दाइ खास कुरा?
हो कि के हो
भन्न मतलब अझै कथा इन्कम्प्लिट गरेर अर्को पार्ट पनि ल्याउने सोच हो कि के हो?
जारी 3।
जीवन?
जारी 3 को।
होइन, जीवन यस्तो हो नि त, एउटा मान्छेको यात्रा कति भन्ने भने जस्तो त्यहाँ पात्रहरूको जीवनको कथा छ नि त।
हजुर हजुर
जीवनको कथा त जति भनेर सक्दाखेरि पनि बाँकी त रहेकै होला, त्यो हिसाबले उहाँहरूले भन्नुभएको होला। तर एउटा पाटो सिद्धिसकेको छ।
यो फिल्ममा चाहिँ हजुरको एकदम तारिफ, कामको तारिफ, हजुरको सबैको कामको तारिफ, दया दाईको कामको तारिफ, चाहिँ एउटा जो हरेक घरमा रिलेट हुने फिल्म बन्यो होइन। अब हरेक घरको बानु बुढाबुढीको नोकझोक झगडा त सबको पनि सबको भइहाल्छ, अलिअलि कुटाकुट त अलि कुटाकुट चाहिँ पनि अलिअलि ठ्याक्कठुक्क हुन्छ, तर पनि हरेक घरको कथा हरेक घरको कहानी फिल्म राम्रो टची बनेको छ भनेर दर्शकहरू गइरहनु भएको छ। मिरुनाथजीको कामको चाहिँ एकदम तारिफ भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
एकदमै मैले अब सुन्न पाएको छैन होइन प्रत्यक्ष रूपमा, जतिले भन्नुभयो एकदमै म ओभरअल चलचित्र नै मन पर्यो भन्नुभएको छ। अब एकदमै ग्रेटफुल छु म त, यस्तो चलचित्रहरूमा काम गर्न पाइरहेको छु, यस्तो टिमसँग काम गर्न पाइरहेको छु, दाईहरूसँगको सहकार्य होइन, हाम्रो जारीको टिम भनौँ न, एन्टायर टिमलाई नै thank you भन्छु, किनकि मैले जे जति गरेको छु त्यो सबै टिमको एफर्ट हो। हामी अगाडि देखिने मात्रै हो होइन, पछाडि कति धेरै क्रु मेम्बर्सहरूको काम हुन्छ, राइटिङै त्यसरी भएको छ। सो सबै कुरालाई चाहिँ एउटा राम्रो मिश्रण अनि राम्रो टिमवर्क भयो भने नै त्यो रिजल्ट निस्किने हो। सो एकदमै ग्रेटफुल छु, thank you भन्छु।
दाइ अघि हजुरले भन्नुभयो कि केही अझै बेटर केही गर्न सकिन्थ्यो, त के गर्न सकिन्थ्यो भनेर सोची चलिरहेको थियो हजुरको दिमागमा?
त्यो चाहिँ यस्तो छ, तपाईँले अहिले जुन हामी यहाँनिर इन्ट्रेक्सन गर्नुभयो त्यो घरमा हेरेपछि ओ यो क्वेसन गरेको भए हुन्थ्यो भन्ने यस्तै चिज हो होइन।
हजुर हजुर हजुर।
आफूले गरेको कामहरूमा मान्छेलाई खुल्दुली हुँदो रहेछ। त्यस्तै इमोसनको कुराहरूमा राइट इमोसन भयो कि भएन, पुग्यो कि पुगेन भन्ने कुराहरू नै खुल्दुली हुँदो रहेछ, त्यही नै हो।
दाइ भाउजूसँग चाहिँ कतिको झगडा पर्छ हजुरको फिल्ममा जस्तै हो?
नत्र प्रेम चाहिँ के को नाममा गर्नु त, झगडा नभए प्रेम होइन। सँगै रहँदा बस्दा सामान्य प्रेम अथवा त्यसमाथि उठेको सानो ठाकठाक ठुकठुक सँगै बसी गोडा लाग्छ भन्ने उखानै छ त।
हजुर।
त्यो भने सँगै हिँड्दा सँगै बस्दा गोडा काहीँ न काहीँ लाग्छ। अब त्यो ठासठुस सम्बन्धहरूमा, हरेक मान्छेहरूको सम्बन्धहरूमा सामान्य ठ्याक्का ठुक्क त भइ नै रहन्छ, त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ।
जुन तरिकाले मानौँ एउटा जनयुद्ध पस्किएको छ नि, त्यो जनयुद्ध हजुरले भोग्नु भयो कि भएन? हजुरको लाइफसँग कति रिलेट भयो?
मैले चाहिँ अब पर्सनली भोगेको थिइनँ, किनकि म सानै उमेरमा युके गएँ अनि त्यो सानो जब त्यो समयमा पनि म एकदमै सानै थिएँ, बुझ्ने हिसाबको थिइनँ होइन, त्योबाट चाहिँ टाढै भएको थिएँ। तर म ग्रेटफुल छु, मैले धेरैवटा यसरी नै चलचित्रको माध्यमबाट चाहिँ यसको बारेमा थाहा पाउन पाइरहेको छु अनि एक्सपिरियन्स गर्न पाइरहेको छु। मैले भन्दा पनि हाङमाको पात्रबाट रिलेट गर्दाखेरि चाहिँ अडियन्सहरूले चाहिँ अझ रिलेट गर्नुहुन्छ जस्तो लागेको छ। अनि धेरैजना अब यङ्गर अडियन्सहरूको लागि म जस्तै जसले भोग्नु भएन, यो चलचित्र हेरिराख्दा त्यो समयमा ठ्याक्कै पुगेर यस्तो पनि भएको थियो है, यसरी पनि एक्सपिरियन्स भएको रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ होला। म पर्सनली चाहिँ त्यो एक्सपिरियन्स
दाइ हजुरको चाहिँ के छ जनयुद्धसँग एक्सपिरियन्स? त्यस्तो क्रूर एक्सपिरियन्स छ हजुरले, मानौँ त्यस्तो क्रूरता केही छ?
कति छ कति छ, तर अहिले आज फेरि त्यो ठ्याक्कै सबै कुरा के खोल्ने भन्ने हो। अन्त मेरो त छ, मैले देखेको आँखा अगाडि सबै कुरा देखेको, त्यो समय त मलाई सबै थाहा छ, प्रायः गाउँमा थिएँ, त्यो कथाभित्रको सबै कुरा भन्नु भएन।
हजुर
तर जनयुद्धसँग मैले धेरै कुराहरू देखेको छु, भोगेको छु, त्यो समय मलाई याद छ, सबै याद छ।
हस्, thank you भयो।